नमस्ते सम्पूर्ण साथीहरूलाई। आज हामी आधारभूत कक्षा 4-5 को नेपाली विषयको पाठ्यक्रम र यसको संरचना पक्षबारे छलफल गर्दैछौँ र शिक्षक सेवा आयोग दोस्रो पत्रको तयारी गरिराख्नुभएका निमावि, मावि र प्राथमिक तहका सम्पूर्ण साथीहरूलाई निकै काम लाग्ने विषय तथा अन्य शिक्षासँग सरोकार राख्ने र नेपाली विषयसँग सम्बन्धित भएर शिक्षण गर्ने शिक्षक तथा विद्यार्थीहरूलाई चाहिँ निकै आवश्यक पर्ने पाठ्यक्रम कस्तो छ, के छ भनेर त्यसको संरचना पक्षबारे आज हामी चर्चा गर्नेछौँ। पाठ्यक्रमको विशेषता कस्तो छ भन्ने सन्दर्भमा यो भाषिक सिपमा आधारित सैद्धान्तिक आधारलाई अवलम्बन गरिएको विकास गरेको पाठ्यक्रम छ र विद्यार्थीको भाषिक सिप अभिवृद्धिका निम्ति सुनाइ, बोलाइ, पढाइ र लेखाइ सिपको उपयोग गरिएको छ हैन। सुनाइ बोलाइले एउटा अनि त्यस्तै पढाइ र लेखाइ सिपकोलाई चाहिँ गरिएको छ। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको सुनाइ र बोलाइ भाषिक सिपको लागि श्रुति रचना, श्रुतिबोध, लयबोध, सन्दर्भबोध, पाठको सुनाइका आधारमा प्रश्न निर्माण हैन, अनुमान, वस्तु तथा घटना वर्णन, श्रुति कथन, चित्रकथा वर्णन, विषयवस्तुको सार प्रस्तुति, सूचना ग्रहण र सन्देश प्रवाह जस्ता क्रियाकलाप समावेश गरिएको छ। अब यसमा चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ सुनाइ र बोलाइका भाषिक सिपका निम्ति पाठ्यक्रममा कस्तो व्यवस्था गरिएको छ भन्दाखेरि पाठ्यक्रममा विकास गरिएका पक्षहरू के के हुन् भनेपछि हामीले टक्क यो पक्षहरूलाई दिनु पर्यो। यो क्रियाकलापहरू नै हो, त्यसलाई चाहिँ त्यहाँ पाठ्यक्रममा लेखिएको छ। श्रुति रचना, श्रुतिबोध, लयबोध, सन्दर्भबोध हैन, अनि पाठका सुनाइका आधारमा प्रश्न निर्माण, अनुमान, वस्तु तथा घटना वर्णन, श्रुति कथन, चित्रकथा वर्णन, विषयवस्तुको सार प्रस्तुति, सूचना गर्नलाई दिएको छ भन्ने कुरा यहाँहरूले चाहिँ दिनुहोला। त्यस्तै पढाइ सिप अन्तर्गत सस्वर मौन पठनका कुराहरू, पठन गतिको मापनका कुराहरू, पठन बोध अन्तर्गत प्रश्नोत्तर गर्ने, अनुमान गर्ने, संरचना वर्णन गर्ने कुरा, प्रश्न निर्माण गर्ने कुरा, घटना वर्णन गर्ने, मिलान गर्ने जस्ता क्रियाकलापहरू पनि समावेश गरेको छ। अब पढाइ सिप अन्तर्गत पर्ने पक्षहरू के हुन् भन्यो भने हामीले टक्क यो दिनु पर्यो। पढाइ सिपका चाहिँ क्रियाकलाप के के हुन् भन्यो भने यहीँबाट पाठ्यक्रममै त्यो कुरा दिएको हुन्छ। त्यसैले पाठ्यक्रम एकदमै महत्त्वपूर्ण पक्ष हो। पाठ्यक्रम हामीले जुनसुकै आयोग कक्षाहरू तयारी गर्दाखेरि पाठ्यक्रमलाई हेर्न जरुरी हुन्छ। अब लेखाइ सिप अन्तर्गत अनुलेखन, श्रुतिलेखन, श्रुति वर्णन, श्रुति रचना, वस्तु तथा घटनाको वर्णन, यात्रा वर्णन, अनुभव वर्णन, पाठगत प्रश्नोत्तर लेखन, भाव विस्तार, अनुच्छेद लेखन, सृजनात्मक तथा स्वतन्त्र लेखनका क्रियाकलापहरू समावेश गरिएको छ हैन। नेपाली भाषाको भाषिक संरचनाको ज्ञान दिँदै विद्यार्थीलाई त्यसको प्रयोगमा केन्द्रित गर्ने, शब्दभण्डार समेत वृद्धि गर्ने, सामाजिक प्रकार्यको तिनीहरूलाई अभिमुख गराउन खोजेको छ। सबैभन्दा महत्त्वपूर्ण यो नयाँ पाठ्यक्रमको अहिलेसम्म यो राखिएको थिएन यसरी। हुन त सामाजिक प्रकार्यको कुरा आएको थियो, तर यसरी चाहिँ स्पष्ट रूपमा कुनै पाठसँग सम्बद्ध गरेर राखेको थिएन। तर यसपालिको पाठ्यक्रमले सामाजिक प्रकार्य भनेर सुपरिचय, आदर सत्कार, स्वागत, शुभकामना, भूमिका निर्वाह जस्ता विभिन्न कुराहरूलाई प्रकार्यमूलक ढङ्गले सिकाउन खोजेको छ। त्यसै गरेर सन्देशमूलक, नीतिमूलक, कला संस्कृतिमूलक, सूचनामूलक खालका कथात्मक, कवितात्मक, निबन्धात्मक, संवादात्मक एवं विचार सम्प्रेषणात्मक क्षेत्रहरूलाई समावेश गरेको छ। त्यसैले यो पाठ्यक्रम निकै एकदम प्रगतिशील देखिएको छ है। अब पुरानो र नयाँ पाठ्यक्रमको बीचमा कस्तो छ त सम्बन्ध हेरौँ है त। तुलना गर्दाखेरि हेरौँ, तहगत साधारण पुरानो पाठ्यक्रममा पनि तहगत साधारण उद्देश्य निर्धारण गरिएको थियो भने नयाँ पाठ्यक्रममा पनि के छ त भन्दाखेरि नयाँ पाठ्यक्रममा सक्षमता निर्धारण गरेको छ। यहाँनिर फरक छ है त। पुरानो पाठ्यक्रममा चाहिँ साधारण उद्देश्यहरू थियो है, सुनाइ बोलाइ पढाइ लेखाइको अलग अलग गरेर राखेको थियो, तर नयाँ पाठ्यक्रममा चाहिँ सक्षमता नै भनेर राखिएको छ, सक्षमता भनेर राखेको छ। त्यसपछि चाहिँ सिकाइ उपलब्धिको रूपमा राखेको छ। अब पुरानो पाठ्यक्रम पनि भाषिक सिपमा नै आधारित थियो भने नयाँ पाठ्यक्रम पनि भाषिक सिपमा नै आधारित बनाएको छ। र पुरानो पाठ्यक्रममा कक्षाका सिकाइ उपलब्धिलाई सुनाइ बोलाइ पढाइ र लेखाइ अलग अलग गरिएको थियो, तर नयाँ पाठ्यक्रममा के छ त भन्दाखेरि कक्षाका सिकाइ उपलब्धिलाई सुनाइ बोलाइलाई एकै ठाउँमा राखिएको छ, पढाइ र लेखाइलाई अलग अलग राखेको छ। पुरानोमा चारवटा सिपलाई अलग अलग राखेको थियो भने तर नयाँ पाठ्यक्रममा सुनाइ र बोलाइलाई एउटै ठाउँमा राख्ने काम भएको छ। अब पुरानो पाठ्यक्रममा सिकाइ उपलब्धिको विस्तृतीकरण गरिएको थियो हैन, अनि नयाँ पाठ्यक्रममा चाहिँ के छ भन्दाखेरि सिकाइ उपलब्धि सहित त्यसको कार्यकलाप पनि समिति विस्तृतीकरण गरेको छ। कुन सिकाइ उपलब्धिका लागि कस्ता कार्यकलाप गर्ने त्यो सबै समेटेर विस्तृतीकरण गरिएको छ। त्यसै गरेर पुरानो पाठ्यक्रममा के थियो, व्याकरण, हिज्जे र लेख्य चिन्हलाई विधासँग एकीकृत नगरिएको थियो, विधासँग नगरेर अलग्गै त्यसको पोर्सन हुन्थ्यो, त्यो अनुसार पढाइ हुने स्थिति थियो भने नयाँ पाठ्यक्रममा के छ, विधागत विस्तृतीकरणमा व्याकरण, हिज्जे, लेख्य चिन्हलाई एकीकृत गरेको छ। अब एकीकृत कसरी गरेको छ त भन्दाखेरि विधासँगै त्यसलाई चाहिँ गाभ्ने काम गरेको छ। अर्को कुरा, पुरानो पाठ्यक्रममा भाषिक प्रकार्य उल्लेख गरिएको थिएन, तर नयाँ पाठ्यक्रममा विधागत मर्म र भाषिक सिप ख्याल गरेर भाषिक प्रकार्यहरू समावेश गरेको छ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा छ। यो त्यही भएर प्रकार्यमूलक पाठ्यक्रम हो।
हैन। प्रकार्यमा सम्प्रेषणात्मक पाठ्यक्रम हो, सम्प्रेषणात्मक तरिकाले प्रकार्य समाजमा भाषाले गर्ने प्रकार्यहरूलाई प्रतिनिधित्व यो पाठ्यक्रममा गरेको छ। त्यही भएर निकै महत्त्वपूर्ण पाठ्यक्रमको रूपमा आएको छ। यो चाहिँ वर्णविन्यास र व्याकरण कार्यमूलक तरिकाले प्रस्तुति कम भएको थियो पुरानो पाठ्यक्रममा, तर नयाँ पाठ्यक्रममा वर्णविन्यास र कार्यमूलक व्याकरणलाई कार्यमूलक तरिकाले उपयोग गरिएको छ। र विद्यार्थी मूल्याङ्कनको पनि विस्तृतीकरण गरिएको थिएन पुरानो पाठ्यक्रममा, नयाँ पाठ्यक्रममा विद्यार्थी मूल्याङ्कनका पनि नवीन आयाम थपिएको छ। त्यसको तरिका समेत उल्लेख गरिएको छ, कसरी गर्ने भन्नेको चाहिँ तरिका समेत उल्लेख गरेको छ। र कक्षा 4 र 5 का लागि 50% भारको निरन्तर मूल्याङ्कन र 50% भारको आवधिक मूल्याङ्कनको व्यवस्था गरेको पुरानोमा चाहिँ है, ख्याल गर्नुहोला। पुरानो पाठ्यक्रमले 50% चाहिँ निरन्तर मूल्याङ्कन र 50 चाहिँ आवधिक मूल्याङ्कन भनेको थियो भने, तर अहिलेको पाठ्यक्रमले 50% चाहिँ आन्तरिक मूल्याङ्कन है, आन्तरिक निरन्तर भनेको चाहिँ, र 50% भारको चाहिँ बाह्य मूल्याङ्कनको व्यवस्था गरेको। अब त्यो आन्तरिक भने पनि हुन त निरन्तर नै हो हैन, तर निरन्तरलाई परिमार्जन गरेर चाहिँ 50% भारको आन्तरिक मूल्याङ्कन गर्ने व्यवस्था गरेको छ। अब यहाँनिर चाहिँ पूर्णाङ्क र अङ्क भारमा उल्लेख गरेको थियो। पुरानो पाठ्यक्रममा यति पूर्णाङ्क 100 पूर्णाङ्क थियो अनि त्यसमा यति अङ्क ल्याए पास हुनैपर्छ भन्ने धारणा रहेको थियो भने अहिलेको पाठ्यक्रम निकै परिष्कृत छ। हाम्रो चाहिँ पाठ्यघण्टा र वार्षिक कार्यघण्टाको क्रेडिट our र यसरी चाहिँ वार्षिक कार्यघण्टाको व्यवस्था गरेको छ र यसको 160 वार्षिक कार्यघण्टा भनेर तोकियो। जस्तै 5 पाठ्यघण्टा 160 वार्षिक कार्यघण्टाको रूपमा व्यवस्था गरे, यानि कि पाठ्यघण्टा र वार्षिक कार्यघण्टाको रूपमा व्यवस्था गरिएको छ। अब पाठ्यक्रमको ढाँचा कस्तो छ त भन्दाखेरि पहिला परिचय दिएको छ हैन, त्यसपछि तहगत सक्षमताहरू दिएको छ, 9वटा तहगत सक्षमताहरू दिएको छ। अनि कक्षाका सिकाइ उपलब्धि कक्षा 4 र 5 को दिएको छ, त्यसमा सुनाइ बोलाइलाई एउटा ठाउँमा राखेको छ, पढाइलाई एउटा र लेखाइलाई अर्को ठाउँमा। त्यसपछि विषयवस्तुको क्षेत्र क्रम कक्षा 4 र 5 को सँगै दिएको छ। त्यो क्षेत्र क्रम अन्तर्गत के के छ त भन्दाखेरि विधा दिएको छ वा विषयवस्तु दिएको छ, भाषिक सिप दिएको छ, सुनाइ बोलाइ दिएको छ, पढाइ दिएको छ, लेखाइ दिएको छ हैन, शब्द भण्डार, भाषिक संरचना, वर्णविन्यास, भाषिक प्रकार र कार्यघण्टा दिएको छ। अब सोध्न सकिने क्वेसन के हो, विषयवस्तुको क्षेत्र क्रम अन्तर्गत भाषिक सिप सिकाइका लागि के कस्ता व्यवस्थाहरू भएका छन् यानि कि भनेर चाहिँ तपाईहरुले चाहिँ सोधियो भने यो टक्क यो कुराहरूलाई दिनुपर्ने हुन्छ। विधा र विषयवस्तु छ, भाषिक सिप छ, सुनाइ बोलाइ छ हैन, भाषिक सिप अन्तर्गत 4-3वटै कुराहरू दिएको छ। अनि शब्द भण्डार, भाषिक संरचना, वर्णविन्यास, भाषिक प्रकार कार्यघण्टालाई दिएको। त्यसपछि सिकाइ सहजीकरण प्रक्रिया र मूल्याङ्कन प्रक्रिया दिएको छ। अब तहगत सक्षमता 9वटा रहेका छन् हैन। तहगत सक्षमतामा पहिलो शब्दको अक्षर संरचना र ध्वनि सचेतता सहितको उच्चारण। अब 1 देखि 3 को पाठ्यक्रममा ध्वनि सचेतीकरण थियो, त्यसलाई निरन्तरता दिएको छ, ध्वनि सचेतनाको उच्चारण भनेको छ। विषयवस्तुमा दोस्रोमा विषयवस्तुमा आधारित मौखिक तथा लिखित सञ्चारलाई जोड दिएको छ। अनि तेस्रोमा चाहिँ पाठको प्रभावपूर्ण पठन गरी विषयवस्तुको बोध तथा सन्दर्भ र अभिव्यक्तिमा जोड दिएको छ। अनि पाठ्य सामग्रीबाट तथ्य, मूल्य एवं विचार ग्रहण गरी भाषिक कार्य सम्पादन गर्ने कुरा गरिएको छ। चित्र, वस्तु, घटना, परिवेश, पाठका सन्दर्भका आधारमा विषयवस्तुको बोध तथा तार्किक अभिव्यक्तिलाई जोड दिएको छ। सामाजिक सांस्कृतिक मूल्यप्रति सचेतना सहित भाषाको शिष्ट प्रयोगमा जोड दिएको छ हैन। भाषिक प्रकार्यगत आधारमा सन्दर्भ भाषाको जोड दिएको छ। अब यो भाषिक प्रकार्यलाई विशेष महत्त्व दिएको छ। दैनिक व्यवहारका लागि आवश्यक मानक भाषाको प्रयोगमा जोड दिएको छ। सृजनात्मक तथा समालोचनात्मक सिपको उपयोग गरी भाषिक सञ्चार र समस्या समाधान गर्ने कुरामा सक्षमताहरूले जोड दिएको देखिन्छ। अब आधारभूत शिक्षा कक्षा 4-5 को सिकाइ उपलब्धिलाई हेर्ने हो भने भाषिक सिप सुनाइ बोलाइको लागि कक्षा 4 मा 8वटा छ, त्यसै गरी कक्षा 5 मा 8वटा रहेको छ र पढाइका लागि कक्षा 4 मा 5वटा, कक्षा 5 मा चाहिँ 5वटा रहेको छ। लेखाइको लागि कक्षा 4 मा 7वटा र कक्षा 5 मा 7वटा गरेर लेखाइको लागि जम्मा 14वटा, पढाइको लागि 10वटा, सुनाइको लागि र बोलाइको लागि 16वटा जम्मा छ भने कक्षा 4 मा चाहिँ जम्मा 20वटा सिकाइ उपलब्धि रहेको छ, कक्षा 5 मा चाहिँ 20वटा सिकाइ उपलब्धि रहेको छ। यहाँ सुनाइ र बोलाइलाई चाहिँ महत्त्वपूर्ण रूपमा लिएको छ कक्षा 4 र 5 मा। अब यो नमुना सिकाइ उपलब्धिका केही उदाहरणहरू हौ, जम्मै मैले यहाँ राखिनँ। जस्तै सुनाइ र बोलाइमा सामान्य विषयमा सोधपुछ, कुराकानी र छलफल गर्न, शिष्टाचारका शब्द प्रयोग गरी सिलसिला मिलाएर आफ्नो विचार व्यक्त गर्न, अरूले भनेका कुरा ध्यानपूर्वक सुनि सोही अनुसारको प्रतिक्रिया जनाउन, यो सुनाइसँग बोलाइसँग छन्। कहिलेकाहीँ सोधिन सक्छ सुनाइ शिक्षणका कार्यकलाप कसरी, उद्देश्यहरू के हुन् भन्यो भने हामीले यो कुरालाई जोड दिनुपर्छ। सिकाइ उपलब्धिहरू के हुन सक्छन् भन्यो भने के कुरामा ख्याल पुर्याउनुपर्छ भन्यो भने यो कुरालाई जोड दिनुपर्छ। सामान्य विषयमा सोधपुछ, यो कुरा तपाईँहरूले पाठ्यक्रममा भएका कुरा दिन सक्नुभयो भने आधिकारिक कुरा दिन सक्नुभयो, त्यसैले यो कुरा विचार्नु पर्यो। पढाइ अन्तर्गत लिखित सामग्रीलाई गति यति मिलाई शुद्ध र स्पष्टसँग वाचन गर्न, मुद्रित तथा विद्युतीय सामग्री रुचिपूर्वक पढ्न, पाठमा पढेका विषयवस्तुको मौखिक उत्तर दिन आदि, लेखाइको निर्धारित शब्दवर्ग, भाषिक संरचना, सङ्गति, लेख्य चिन्हको पहिचान र प्रयोग गर्न, आफूले सुनेका, देखेका, अनुभव गरेका घटना र विषयवस्तुको लिखित वर्णन गर्न। यो त तपाईहरुले अलिकति याद गर्नलाई यहाँ चाहिँ राखेको कुरा हो। यसका सुनाइ, बोलाइ, पढाइ, लेखाइका चाहिँ अन्य सिकाइ उपलब्धिहरूलाई पाठ्यक्रममा हेर्न सकिन्छ। अब विषयवस्तुको क्षेत्र क्रमलाई यदि हेर्दाखेरि यसरी दिएको छ। सुरुमा विषय विधा तथा विषयवस्तु दिएको छ है, अनि सुनाइ बोलाइका लागि दिएको छ। अब यो पहिला थिएन, यो चाहिँ यसरी विस्तृतीकरण गरेको थिएन। विधा र विषयवस्तु दिएको थियो, त्यसको चाहिँ कार्यकलापमा विस्तृतीकरण गरेको थियो, तर यो सुनाइ बोलाइमा यसरी सिपगत रूपमा विस्तृतीकरण गरेको थिएन। विधा तथा विषयवस्तु दिएको छ, सुनाइ बोलाइ दिएको छ, पढाइ दिएको छ, लेखाइ दिएको छ। त्यो अन्तर्गत के के कार्यकलाप गर्ने भन्ने कुरा दिएको छ। जस्तै सुनाइ बोलाइ विषयवस्तुको सुनाइ र पहिचान, छलफल तथा अन्तर्क्रिया, प्रश्नोत्तर, पाठमा आधारित भई अनुमान र कल्पना, कवितामा यो कविता पहिलो कविता नीतिपरक हुनेछ र त्यसमा यो कार्यकलाप हुनेछ भनेर स्पष्ट दिएको छ। पढाइका लागि लयबद्ध पठन हुनेछ, सन्दर्भबोध हुनेछ, पाठको विषयबोध हुनेछ, प्रश्नोत्तर हुन्छ। लेखाइका लागि के हुनेछ, समान ध्वनि र समान संरचना भएका शब्दको पहिचान हुनेछ, प्रश्नोत्तर, गद्यमा रूपान्तरण, यस्तै गरेर सबै पाठहरूमा यसरी राखिदिएको छ। अनि त्यस्तै गरेर सबैभन्दा महत्त्वपूर्ण कुरा भाषिक पुनरुत्पादन भनेर एउटा अलग्गै छुट्याएको छ एउटा पोर्सनलाई, त्यसमा भाषिक संरचना र वर्णविन्यास, शब्दभण्डार र भाषिक प्रकारलाई राखिएको छ। अब यो त्यही भएर भाषिक संरचनालाई अलग्गै छुट्याएन, न त शब्दभण्डारलाई छुट्यायो, एउटा त्यही भाषिक पुनरुत्पादन भनेर विधासँगै यसले चाहिँ समायोजन गरेको छ। पहिला यस्तो थिएन। अब नामपदको पहिचान र प्रयोग भन्यो, सर्वनाम पदको यसरी दिएको छ। अर्को कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा भाषिक प्रकारलाई राखेको छ। यो चाहिँ कुनै पनि योभन्दा अगाडिको पाठ्यक्रम राखेको थिएन, हुन त थियो, आउँथ्यो, तर यसरी छुट्याएर राखेको थिएन। कविता, नीतिपरक कवितामा स्वपरिचय प्रस्तुति चाहिँ भाषिक प्रकारको रूपमा आएको छ। त्यस्तै गरेर अन्य प्रकारहरू आदर सत्कारको कुरा, स्वागतको कुरा, शुभकामनाको कुरा, भूमिका निर्वाह, कुराकानी, अनुमति तथा निर्देशन, भाषिक सञ्चार, अनुमान गरेर यसरी चाहिँ विधासँगै त्यो भाषिक प्रकारलाई पनि जोड दिएको छ। यहाँनिर अर्को महत्त्वपूर्ण कुरा भनेको पाठ्यघण्टालाई पनि यहीँ राखिदिएको छ। कति पाठ्यघण्टा पढाउने त भन्ने सन्दर्भमा चाहिँ यहीँ राखिदियो। पहिलेको चाहिँ यो राखेको पाइँदैन थियो, पहिले शिक्षक निर्देशिका मात्र हुन्थ्यो यो कुरा, अहिले चाहिँ यहीँ राखेर एउटा महत्त्वपूर्ण कुरा चाहिँ दिएको छ पाठ्यक्रमले। अब विधाको कुरा गर्दै गर्दाखेरि कविता नीतिपरक, गीति र प्रकृतिपरक दिएको छ, 3वटा कविता। अनि त्यस्तै गरेर कक्षा 5 मा पनि 3वटा कवितालाई दिएको छ। अनि कथाको हेर्दाखेरि लोककथा, सामाजिक कथा 2वटा, पौराणिक बाल 4वटा कथा दिएको छ। अनि त्यस्तै गरेर कक्षा 5 मा सामाजिक 2, ऐतिहासिक 1, बाल मनोवैज्ञानिक र सामाजिक गरेर यसरी हेर्दाखेरि 2वटा 3वटा कथाहरू दिएको छ, 4वटा कथा दिएको छ। त्यस्तै गरेर निबन्धमा शिक्षा, ऐतिहासिक, सांस्कृतिक र कृषि दिएको छ हैन। सञ्चार, स्वास्थ्य, वन पर्यावरण, चिठीमा घरायसी, व्यावहारिक लेखन र निवेदन, संवाद, खेलकुद, कला र संस्कृति, जीवनीमा राष्ट्रिय र राष्ट्रिय दिएको छ दुईटैमा। नियात्रा पनि दिएको छ यसपालि, नियात्रामा संस्मरण दिएको छ भने कक्षा 4 मा नियात्रा भनेर दिएको छ भने कक्षा 5 मा संस्मरण दिएको छ। दैनिकीलाई पनि राखेको छ, कक्षा 5 मा दैनिकी पनि दिएको छ। अब सिकाइ सहजीकरणको कुरा गर्दै गर्दाखेरि भाषिक सिपमा आधारित भएर त्यसको क्रियाकलापमा आधारित भएर सिकाइ सहजीकरण गर्ने भनिएको छ। सुनाइ बोलाइका लागि त्यस अन्तर्गत श्रुति रचना, श्रुतिबोध, लयबोध आदि सन्दर्भबोध विभिन्न कुराहरू दिएको छ हैन। तिनीहरूको चाहिँ क्रियाकलापहरू गराउनु पर्ने भन्ने कुरा दिएको छ। पढाइका अन्तर्गतका क्रियाकलाप दिएको छ, सस्वर पठन है, मौन पठन, पठन गतिको मापन, शब्दार्थ बोध तथा पठन बोध अन्तर्गत प्रश्नोत्तर, अनुमान आदि लेखाइ सिप अन्तर्गतका क्रियाकलापहरू पनि यसरी चाहिँ राखिदिएको छ सिकाइ सहजीकरणमा। त्यसै गरेर सिकाइ सहजीकरण गर्दाखेरि ध्यान पुर्याउनु पर्ने कुराहरूलाई पनि स्पष्ट उल्लेख गरेको छ। भाषिक संरचना र शब्द भण्डारको प्रयोग गर्दाखेरि विधामा आधारित भएर गर्ने, उदाहरणहरू र प्रयोग गर्दाखेरि परियोजना कार्यमा आधारित खोजमूलक भएर गर्ने भनिएको छ। भाषिक सम्प्रेषण र प्रकार्य उपयोग गर्दाखेरि भाषिक सम्प्रेषण र प्रकार्यको विधामा आधारित भएर गर्ने अनि सामाजिक संरचनात्मक पक्षका आधारमा गर्ने, पूर्वपठनलाई ध्यान दिएर गर्ने आदि कुराहरूलाई विशेष मिलाएर गरेको छ। र अन्तिममा चाहिँ त्यसको चाहिँ पृष्ठपोषण सहितको चाहिँ व्यवस्था गरिएको छ। प्रदर्शन सहितको शिक्षण गर्ने भनिएको छ। सोधपुछ तथा प्रश्नोत्तरलाई विशेष ध्यान दिने, स्वाध्ययन छलफललाई गर्ने, खोज परियोजना तथा समस्या समाधानमा विशेष जोड दिने कुरा गरिएको छ। त्यस्तै गरेर मूल्याङ्कन प्रक्रिया हेर्दाखेरि आन्तरिक र बाह्य मूल्याङ्कन छ। आन्तरिकको मूल्याङ्कन प्रक्रिया यसरी छुट्याएको छ। सहभागिताका लागि 4 नम्बर छुट्याएको छ। अनि त्यस्तै गरेर सुनाइ र बोलाइको लागि 20 नम्बर छुट्याएको छ। पढाइ र लेखाइको लागि 16 नम्बर छुट्याएको छ। त्रैमासिक परीक्षाका लागि 10 नम्बर गरेर आन्तरिक मूल्याङ्कन अन्तर्गत 50 नम्बर छुट्याएको छ। अब यो 4 नम्बरमा तपाईँको सबैभन्दा राम्रो छ हैन। दैनिक रूपमा यस विद्यालय आइरहेको छ, धेरैजसो विद्यालय आइरहेको छ भने उसले 4 नम्बरमा 4 नम्बर पाउँछ हैन। अलिक नेतृत्व गर्ने क्षमता पनि छ, उसको सिकाइमा सक्रिय छ भने कक्षा सहभागिता त्यस्तो छ भने 4 पाउँछ हैन। त्यसपछि अलिक कम छ हैन, सिकाइमा सक्रिय छ तर नेतृत्व गर्ने क्षमता छैन भने यसको पनि आधारहरू तोकिदिएको छ। अनि त्यस्तै सुनाइ र बोलाइको छ 20वटा, यसको पनि आधार छ, 20 अङ्कको दिएको छ हैन। पढाइ लेखाइ पनि छ 16 अङ्कको हैन, यसका पनि आधारहरू छन्। अब त्रैमासिक परीक्षा के भनेको छ भने यो परीक्षा लिँदाखेरि हामीले चाहिँ 50 र वा 100 पूर्णाङ्कको लिन सकिने र त्यसलाई चाहिँ 10 पूर्णाङ्क 5 पूर्णाङ्क गरी 10 पूर्णाङ्कमा झार्नुपर्नेछ। पहिलो त्रैमासिक परीक्षाको लागि 5 पूर्णाङ्क र दोस्रो त्रैमासिक पूर्णाङ्कको लागि परीक्षाको लागि 5 पूर्णाङ्क गरेर यसरी 50 नम्बरको चाहिँ आन्तरिक मूल्याङ्कन गर्ने व्यवस्था गरिएको छ। त्यस्तै गरेर आन्तरिक मूल्याङ्कनका लागि बाह्य मूल्याङ्कन, आन्तरिक मूल्याङ्कनसँगै बाह्य मूल्याङ्कन गर्ने भनिएको छ। आन्तरिक मूल्याङ्कनको 50% है, 50 अङ्क र बाह्य परीक्षाका लागि 50 अङ्क, 50 प्रतिशतको लिखित परीक्षा सञ्चालन गर्ने भनेर यसरी 100 अङ्क र यो 100 अङ्कबाट ग्रेड कायम गरिनेछ भनेको छ। यो 100 अङ्क चाहिँ 100 अङ्कमा आधारित भएर होइन, यो ग्रेडमा आधारित हो। यो 100 अङ्कमा उसले कति प्राप्त गर्यो त्यसका आधारमा ग्रेड चाहिँ छुट्याउनेछ भनेर भनिएको छ। अब आन्तरिक मूल्याङ्कनको विस्तृतीकरण गर्दा सुनाइ र बोलाइका लागि अघि हामीले छुट्याएका थियौँ 20 नम्बर। त्यसको लागि के गर्ने त भन्दाखेरि श्रुतिबोध र लेखन र सुनाइ पाठमा आधारित लेखन के गर्ने त भन्दाखेरि जस्तै ह्रस्व दीर्घ सम्बन्धी स स स ब व ए य रि रि छ छ प्रयोग भएका पाठ्यपुस्तकभित्रका 20वटा शब्दमा आधारित श्रुतिबोध लेखन गर्न लगाउने, 50 शब्दसम्मको कुनै एउटा अनुच्छेदका आधारमा श्रुतिबोध लेखन गर्न लगाउने हैन, सुनाइ पाठमा भएका सामग्रीका आधारमा प्रश्नोत्तर लेखन गर्न लगाउने। त्यस्तै अर्को पक्ष छ मौखिक प्रतिक्रिया तथा वर्णन गरिएको छ, कुनै सान्दर्भिक विषयवस्तु र चित्र दिई मौखिक प्रतिक्रिया तथा वर्णन गर्न लगाउने, निर्दिष्ट भाषिक प्रक्रियामा आधारित भएर संवाद र मौखिक वर्णन र प्रतिक्रिया गर्न लगाउने सुनाइ बोलाइ अन्तर्गत यो कुरा राखेको छ। त्यस्तै पढाइ लेखाइ अन्तर्गत चारवटा कुरालाई जोड दिएको छ। दुईटा कुरा पठनबोध र लेख हैन, पढाइ र लेखाइ अन्तर्गत पठनबोध र लेखाइ अभ्यास छ। पठनबोधमा शब्दोच्चारण, सस्वर वाचन, पठन प्रवाह, प्रतिक्रियालाई जोड दिएको छ। अब शब्दोच्चारण गर्दाखेरि पाठमा प्रयोग भएका नयाँ 20वटा शब्दको उच्चारण गर्न लगाउने भन्ने कुरा छ। सस्वर वाचन गर्दाखेरि पाठभित्रका 50 शब्दसम्मको गद्यांश वा लयबद्ध पाठका दुई श्लोक गति यति मिलाएर भावअनुसार सस्वर पठन गराउने, प्रवाहको कुरा गर्दाखेरि तोकिएको समयमा गति यति हावभावसहित पाठ पठन गर्न लगाउने, प्रतिक्रिया दिँदै गर्दा पठनबोधका आधारमा प्रतिक्रिया लेखन गर्न लगाउने, त्यस्तै लेखन अभ्यासमा अनुलेखन, श्रुति लेखन र परियोजना कार्य गर्न लगाउने भन्ने कुरा उल्लेख गरिएको छ। यसरी पढाइ लेखाइका लागि मूल्याङ्कनका आधार। अब बाह्य मूल्याङ्कन कसरी गर्ने त भन्दाखेरि अङ्कबार छुट्याएको छ। शब्द भण्डार, वर्णविन्यास, भाषिक संरचना, बोध, निर्देशित रचना, व्यावहारिक लेखन भनेर यो यति यति अङ्क दिने भनेर यसले छुट्याइदिएको छ। त्यसै गरेर पाठको प्रश्नोत्तरमा भाव विस्तार, पाठबोध, स्वतन्त्र लेखनको लागि जम्मा यसले जम्मा 50 पूर्णाङ्क चाहिँ बाह्य मूल्याङ्कनको लागि दिएछ। यसरी आन्तरिक र बाह्य मूल्याङ्कनबाट आएको जुन अङ्क छ त्यसलाई ग्रेडमा परिवर्तन गर्ने। ग्रेडमा परिवर्तन गर्दाखेरि त्रैमासिक अभिलेखीकरण गर्दाखेरि निम्न उपाय अपनाउने भन्ने छ। जस्तै नेपालीको आन्तरिकमा कति आयो, यो आन्तरिक अन्तर्गतको हो। आन्तरिक अन्तर्गत जस्तै सहभागिता बाबत कति आउँछ, 3 नम्बरको 4 नम्बरको थियो, 3 नम्बर प्राप्त गरेछ। प्रयोगात्मक परियोजना कार्य दुईटा छ, हाम्रो नेपालीमा दुईटा परियोजना कार्य छ। अब त्यो के के छ भन्ने सन्दर्भमा सुनाइ र बोलाइ एउटा, अनि पढाइ र लेखाइका दुईटा क्रियाकलापहरू हामीले हेऱ्यौँ। सुनाइ र बोलाइ अन्तर्गत चाहिँ 20 अङ्क छुट्याएको छ, अनि त्यस्तै गरेर पढाइ र लेखाइ अन्तर्गत 16 अङ्क छुट्याएको छ। यो गरेर जम्मा 36 अङ्क हुन्छ। प्रयोगात्मक कार्य अन्तर्गत उसले 33 पाएको छ। अब त्रैमासिक परीक्षाको अङ्कबार 5 10 नम्बरको छ, उसले 9 पाएको छ। यसरी जम्मा अङ्कबार कति 45 हुन्छ। अब 45लाई ग्रेडमा रूपान्तरण गर्दा नयाँ ग्रेड सिटको तालिका अनुसार यो A+ हुन जान्छ। यसरी त्रैमासिक अभिलेखीकरण गर्नुपर्ने व्यवस्था पनि गरिएको छ। अब कक्षा 4 देखि 8 सम्मको वार्षिक अभिलेखीकरण कसरी गर्ने भन्ने सन्दर्भमा विषयहरूलाई दिएको छ। उसले प्राप्त सहभागिता बापत प्राप्त गरेको अङ्क, प्रयोजनाका कार्यबापत प्राप्त गरेको अङ्क, त्रैमासिक परीक्षामा प्राप्त गरेको अङ्क र जम्मा अङ्कबार जोड्ने अनि अन्तिम बाह्य परीक्षामा प्राप्त गरेको अङ्क कति हो त्यो आधारमा चाहिँ मूल्याङ्कन गरेर उसको ग्रेड सिट अभिलेखन गर्न सकिने कुरा उल्लेख गरेको छ। धेरै धेरै धन्यवाद साथीहरू, यो भिडियो हेरिदिनु भएको छ। यस्तै अन्य भिडियो हेर्नको लागि यो च्यानललाई, भानु चैतन्य च्यानललाई सब्सक्राइब गरिदिनु होला। हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यस्तै तपाईसँग कुनै प्रश्नमा यस्तोमा चाहिँ कुनै भिडियो होस् भन्ने चाहनुहुन्छ भने कमेन्ट बक्समा प्लिज कमेन्ट गर्नुहोला। धन्यवाद।